साथीहरू, म बिरामी भएको छु, 3 वर्ष भएँ म। माया गर्ने साथीहरू, माया गर्नु, म चाल्न लागेको छु, कहाँ सुरु हुन्छ। मेरो माया गर्नु भिडियो, माया गर्नु भिडियो, भिडियो मेरो माया गर्नु भिडियो, मेरो माया गर्नु भिडियो। ल साथीहरू, मेरो माया गर्नु, सब्सक्राइब गर्ने सो, सब्सक्राइब गर्ने सो। ल 1 2 3 4 सब्सक्राइब गर्ने सो हुन्छ। भनिन जिनकटिको एमा हेर्ने सो,
ल ल यो मेरो बहिनी हो भन्नु।
सब्सक्राइब गर्ने सो। यो मेरो बहिनी हो, यो कति हुन्छ। यो एमा हो, यो मेरो नानी हो, यो ठुलो हुनुहुन्छ, ठुलो हुनुहुन्छ, ठुलो वर्ष ठुलो वर्ष उस जान्छ, उस जाने कति पिट्नु हुनुहुन्छ। उस जानेछ एमा, उस जान्छ भोलि, ठुलो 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 हुन्छ, ठुलो हुन्छ एमा, उस जान्छ। मेरो माया गर्नु, मेरो माया गर्ने साथीहरू, मेरो माया गर्नु, माया गर्नु साथीहरू, माया गर्नु। यही हो, धेरै धेरै एमा भयो, धन्यवाद।
हाम्रो नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ मेरो छोरी बिहानको खाना खाएर सुती 10:30 भयो। अब कति बजेसम्म सुत्दो रहेछ है त। नानी सुतेको बेलामा अब सबै काम भ्याउनु पर्यो। अब म लुगा भिजाउनु पर्यो अलिकति, एउटा दुईटा लुगा। ल ऊ चाहिँ आज स्कुल गएको छैन, यति चक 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 के गरौँ के गरौँ, सक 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 हुन्छ। ल अहिले उसले चङ्गा बनाउन लगाएको रे, काइट बनाउन लगाएको। अब यति उयो छ, टिभी हेरा हेरै भयो भनेर टिभी बन्द गरिदिएको। उसको अब यता सकसक सकसक छ। यो हाइपर एक्टिभको मान्छेहरू चाहिँ एकछिन बस्न नसक्दो रहेछ। औषधि खाए नै पनि अलिअलि कम चाहिँ रहेछ। सक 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 त यतिकै रहेछ, यतिकै। ल अब चाहिँ म नानी सुतेको बेलामा यहाँ भाँडा माझ्नु पर्यो। नानी सुतेको बेलामा भाँडा माझ्नु पर्यो छिटो छिटो गरेर। अब ऊ उठ्दा नउठ्दा मैले सब काम भ्याउनु पर्छ। अब यहाँ क्षितिज पनि स्कुल नगएको भएर उसलाई नि हेर्नुपर्छ। आज स्कुल पुऱ्याउने भनेको स्कुलको गाडी छैन, त्यही भएर उसलाई चाहिँ गाह्रो छ। ऊ चाहिँ स्पेसल स्कुलमा पढ्छ, अनि त्यो स्कुलमा चाहिँ आफैले पुऱ्याउनु पर्छ। उनीहरूलाई गाडीको व्यवस्था छैन। अब आज उसको सरले पनि बिहानमा त लगाएको थियो, तर बिहानमा पनि आज सरले नभएको भएर बिहानमा पनि हामीले पुऱ्याउनु पर्ने थियो। आज भ्याएन, स्कुल नगएको नि थुप्रै भयो। घरमा बस्यो भने धेरै टिभी हेर्छ अनि चकचक गर्छ। टिभी नहेर भन्यो भने काम मात्र बिगार्ने हो, सामान मात्र बिगार्ने हो उसको। अब म चाहिँ अब ल मैले चाहिँ भाँडा पनि माझेँ, लुगा पनि पखालेँ, एउटा दुइटा लुगा पखालेँ। नानी सुतेको बेलामा सबै कामहरू भ्याउनु पऱ्यो भनेर भ्याएँ।
अनि म एउटा कुरा भन्न लागेको के साथीहरू, यदि तपाईँहरूको बच्चा पनि हैन यस्तो हाइपर एक्टिभको बच्चाहरू छ भने चाहिँ तपाईँहरूले चाहिँ के के गराउनुहुन्छ, के के गर्नुहुन्छ, त्यो टिप्सहरू मलाई पनि दिनु ल। मैले गर्न नजानेको हो कि के हो हैन, मेरो बच्चा चाहिँ कहिले एकदम कन्ट्रोल भएको जस्तो पनि हुन्छ, औषधि पनि खुवाइराखेको छ हैन, कहिले चाहिँ एकदम कन्ट्रोल भएको जस्तो हुन्छ, कहिले चाहिँ फेरि उस त्यस्तै देखाउँछ के। हुन त बच्चाहरू त्यस्तै हो है। अब ऊ त 12 वर्ष लागेर 12 वर्ष पुरा भएर पनि 7 महिना नै भइसक्यो। अब आउने माघले त ऊ त 13 पनि पुरा हुन्छ। तर है खै के हो के हो, अब यत्रो वर्ष भइसक्यो, आज सन्चो हुन्छ कि भोलि सन्चो हुन्छ कि पर्सि सन्चो हुन्छ भन्दा भन्दै यत्रो वर्ष नै भइसक्यो। कोही बेलामा त म त हैरान पर्छु, दिक्कै हुन्छु। अहिले त झन् दुईवटा उस्तै उस्तै छ, यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। ओहो, अहिले पनि पेपर लिएर माथि छतमा गएको छ, अब कता कता के के गरिराखेको छ, कहिले छतैभरि पेपर च्यातेर त्यहीँ राखिदिन्छ, पानी जाने प्वालै बुझिने गरेर उ गरिदिइराखेको हुन्छ, कहिले के है। अब त्यस्तै छ, जस्तो जस्तो आफ्नो बच्चा छ त्यस्तै त्यस्तै मै हुनुपर्ने, तर पनि कहिलेकाहीँ त ऊ देखै लागेर आउँछ हो। ल है, अब नानी चाहिँ अहिलेसम्म पनि सुतिराखेछ। अघि 10:30 बजी सुतेको, अहिले चाहिँ 11:15 भयो। ऊ चाहिँ थोरै मात्रै सुत्छ कि, एकैछिन सुत्छ उठिहाल्छ। तर यो भिडियो चाहिँ यस्तै हाइपर एक्टिभको बच्चाहरूको अनि यो बौद्धिक अपाङ्गता भएको बच्चाहरूकोमा यदि तपाईँहरूको कसैकोमा यो भिडियो आउँछ भने त्यस्तो प्यारेन्ट्सकोमा यो भिडियो चाहिँ पठाइदिनु ल। मलाई केही सजेसन दिनुहुन्छ कि म यो भिडियो युट्युबमा राख्छु, अनि मलाई कसैले मलाई चाहिँ यसरी गरेर सम्हाल भनेर सिकाइदिनुहुन्छ कि भन्ने आश लागेको छ है। अब मैले हेर्न नजानेको हो कि खै के हो है। अब चाहिँ उठी, एकैछिन पनि सुत्दिने। ल ल ल, आऊ ल ल ल ल ल ल ल, उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्। ल, उसको निन्द्रा चाहिँ आधा घन्टा, धेरैमा आधा घन्टा 45 मिनट हो, नत्र त्यो आधा घन्टा 15 मिनट त्यस्तो उसको सुताइ चाहिँ। ऊ पनि उठिसकी, छोरी उठिसकी। अब दाइ मासतिर के गर्दैछ अब हेर्न जानुपर्छ। दुइटै सुत्यो, आनन्द भयो। अब एकैछिनलाई भएन नि, फेरि सुत्यो नानी, उठेर पनि फेरि सुत्यो। अब चाहिँ म यहाँ यताको हाम्रो रुम मिलाउनु पर्यो। यो ल, उनीहरू चाहिँ उठ्यो। अब उनीहरूलाई चाहिँ खाजा बनाएर दिनु पर्यो। दुइटै नानी बाबुहरू उठे, अब खाजा दिनु पर्यो। ल, अब त पनि मिठो छ भन्न।
दुख्यो यहाँ दुख्यो।
के गरेर दुखेको?
जान्न।
नङ काटेको? अनि मैले तँलाई त्यो गहिरो गरेर काट्नु हुन्न नङ भन्दा टेर्दैनस् त अनि। के अरे हो यो? चाइनिजको हो कि जापानिज हो? अचेल त चाइनिज जस्तो छ। के के खाऊ क्षितिज, ल भन् त।
नै भन्नु न नै।
के के खाऊ भन्न। ल, खानेकुरोको नाम भन्नु पर्यो नि। ल भन् त छिटो। त्यति खानेकुरोको नाम पनि भन्न आउँदैन रहेछ भन्छ फेरि। छिटो भन् त।
ए सानो बल आयो। ल ल ल ल ल ल बल खेल बल। यो घाम चर्को न चर्को घाम लागेको छ के यतातिर भित्र। अब तिमीलाई चाहिँ यता मात्रै रमाइलो लाग्छ खेल्न। ल ल ल हिँड हिँड हिँड, ऊ आऊ आऊ, ल त्यो बल समाउनु जाऊ, ल ल ल बल समाउनु जाऊ त, ल ल छिटो नानी। ल दौड्यो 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 दौड्यो, ल छिटो छिटो। ल आऊ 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 आऊ, लिएर आऊ, ल त्यो बल यता लिएर आऊ यता। ल ल्याऊ ल्याऊ ल्याऊ, ल लिएर आऊ। ल दादालाई हानिदेऊ सानो। अलि बोलेको भिडियोहरू लगाए पो अनि आफूले बोल्न पनि सिक्छ त। अनि
कहाँ?
त्यहाँ त्यो बोलेकै छैन भिडियो, अनि केही जान्दैन। अनि सयपत्री भन् भन्यो भने नि के भन्छ? लु भन् त सयपत्री। भन्न भन् सयपत्री। बहिनीलाई नखा त्यो पोर्कको। कहिलेकाहीँ त टिभी नहेरेर यसरी खेल्दा पनि कम्ता खुसी लाग्दैन। आमामामा, संसारै जिते जस्तो हुन्छ, संसारै जिते जस्तो। बहिनी यता ऊ उता। Hello Emma, hello, how are you Emma? कहिले यसरी खेलिदिँदा पनि कम्ता त खुसी हुँदिनँ म चाहिँ। आजभोलि ऊ त्यति बाहिर निक्लिँदैन। पहिला त झन् घरबाट बाहिर निक्लेर हराएर यति खोजी हिँड्नु पर्थ्यो, यति खोजी हिँड्नु पर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन मेरो।
हानिदिउ न यो यहाँ।
त्यो कुरा चाहिँ धेरै कन्ट्रोलमा चाहिँ आएको छ है आउन चाहिँ। तर पनि अरूको बच्चा हेरेर चाहिँ आफ्नो केही छैन जस्तो हुने।
हट्न।
झन् बहिनीले नि हेल्प गरिदिन आएको हो नि त।
खानु खानुमा आउनु खानु खानु तान्नु।
बहिनीले पनि हेल्प गरिदिनु लागेको छ बिचरा झन्। अनि ल होइन त सानो यता।
माला उन्न लागेको भन्नु न।
क्षितिजले माला उन्न लगाएको रे, माला उनेको रे।
छिसिँदैन छिर्छ। नानी मैले राम्रै स्टोरीहरू लिएर आएको छु। ए।
ल ल बुन्न बुन्न बुन्न, अरू अरू पनि तानेर बुन्न अनि हुन्छ। ल ल
यो छ, यो छ।
ल बहिनीलाई पो मजा भएछ त यसरी झुन्डाइदिएको त। ल ल ल ल ल, त उताबाट झुन्डा, म यता गर्छु, समाउँछु। आमा बहिनी पो कति ह्याप्पी।
यहाँ कता गयो यो?
त्यसको टुप्पा टुप्पा समान पहिला टुप्पा। ल अब ऊ चाहिँ यसरी नै खेल्दैछ एकछिन। क्षितिजलाई बोर भयो अरे, अनि क्षितिज चाहिँ अहिले चाहिँ यहाँ माथि छतमा खेल्दैछ। क्षितिजको बहिनी। अहिले चाहिँ हामी माथि छतमा छौँ, टपमा, छतको पनि अझ टपमा छौँ। क्षितिजलाई चाहिँ ऊ तिनीहरूसँग कम्ता खेल्न जान मन छैन, तर क्षितिज आजभोलि बाहिर निक्लिँदैन। अहिले चाहिँ म बेलुकाको खाना पकाउँदै। ल अब अहिले चाहिँ राति भयो, नानी पनि सुतिसक्यो, क्षितिज यता टिभी हेर्दैछ। ल अब आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। मेरो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु ल।